हेलो गाइज, नमस्ते, welcome to my mini vlog। आज चाहिँ मेरो घरमा मोमो पकाएर खाने प्लान छ। अब म चाहिँ मोमो लिन गएँ। यो चाहिँ मोमो लिएर म घरमा फर्किसकेँ। यो चाहिँ मोमो पकाउने भाँडो, पहिला मोमो पकाउने भाँडो माझ्छु होइन गाइज। अब चाहिँ मोमो रेडी गरेको, मोमो पुग्दैन जस्तो लागेर फेरि मोमो लिन पसलतिर लागेँ। मोमो लिएर आएर भाँडामा रेडी बनाएर पकाउनु लागेँ। मेरो छोरी मोमो खाने होइन, छिटो छिटो होमवर्क गर्दैछु। यो चाहिँ हरियो खुर्सानी चटनीको लागि अब चटनी पिन्दैछु गाइज। चटनी चाहिँ यस्तो मिठो हुन्छ कि कस्तो हुन्छ हेर्नुहोस् त। चटनी क्या आहा, नखाइ नै खाम खाम भएको छ। मोमो 1 2 3 3 ठाउँमा मोमो पनि पाकेर रेडी भइसक्यो। यता चटनी पनि रेडी भएको छ। त्यहाँ तिनवटा थाल, तिनजनालाई एक थाल, अनि यता चाहिँ मम्मीलाई, छोरीलाई अनि मलाई चाहिँ एक थालमा मोमो हालेर रेडी भएको छ गाइज। मेरो छोरीले चाहिँ मोमो खान लागेको छ। उसको चाहिँ मोमो फेभरेट हो गाइज। हेर्नुहोस् है, ऊ निकै मिठो छ भनेको छन् छोरीले। यो चाहिँ मेरो लागि। अब म पनि खाना तयारी गरिसकेको छु गाइज। आह क्या दामी बनेछ चटनी त, झन् यस्तो अच्छा बनेछ नि। यदि तपाईँहरूलाई पनि खान मन लागेको थियो आफ्नै घरमा होममेड बनाएर खानु होला। यस्तै बाहिरको खानुभन्दा आफै ल्याएर बनाएर खानुहोस्, निकै नै राम्रो हुन्छ। अनि यता चाहिँ मेरो श्रीमती, उहाँले चाहिँ उनलाई पनि निकै मन पऱ्यो आएछ, कहिले मन नपर्ने मान्छेलाई, किनकि बुढाले बनाएर होला नि गाइज। मैले चाहिँ टन्नै खाइसकेँ गाइज। अब म हेर्नुहोस्, छोरीले त चाहिँ खाँदैछिन् गाइज।